समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा नेपाल भ्रमणमा आएका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद शुक्रबार स्वदेश फर्किएका छन्। हमिदलाई राष्ट्रपति भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गरिन्। यसैबीच हमिद बिहिबार पोखरा आए। नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँबाट पोखरा विमानस्थल आएका हमिदलाई गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन सहितका प्रदेशका कार्यवाहक मुख्यमन्त्री किरण गुरुङ लगायत मन्त्रीहरू र सांसदहरूले स्वागत गरे। हमिद फेवातालमा डुङ्गा सेयर गरेर रूपाकोट पुगे। पोखरा विमानस्थलमा स्वागत गर्ने क्रममा हमिदको स्वागतका लागि विमानस्थलमा पुगेका गण्डकी प्रदेशका प्रमुख सहित अन्य पदाधिकारीले हातमा बुकी लिएर स्वागतका लागि उभिएका थिए। हमिद नेपाली सेनाको हेलिकप्टरबाट झर्ने बित्तिकै पञ्चकन्याले स्वागत गरे। त्यसपछि गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले हात मिलाउँदै उनीसँग केही कुराकानी गरे। कुराकानी गर्दा गर्दै शेरचनले हमिदलाई दिने भनेको बुकी दिनै बिर्सिए। उनले कुराकानी गरिसके पछाडि गण्डकी प्रदेशका कार्यवाहक मुख्यमन्त्री किरण गुरुङले उनलाई स्वागत गरे। शेरचनलाई छोडेर गुरुङतिर आइसकेका हमिदलाई दिने भनेको प्रदेश प्रमुखको हातको बुकी स्वागतका लागि बसेका अन्य सदस्यको भन्दा लामो समय कुराकानी गरेका शेरचनले कुराकानी गर्दा गर्दै हातको बुकी दिनै बिर्सिए र हमिदलाई दिने भनेको बुकी हमिदको हातमा दिनै पाएनन्। हमिदले यसको याद गरे या गरेनन् त्यो उनको कुरा हो, तर हेर्ने दर्शकलाई यो दृश्यले हमिदले खल्लो महसुस गरे होलान् भन्ने आभास हुन्छ। सायद यो विषय स्वयं स्वागतका लागि बसेका प्रदेश प्रमुख शेरचनले याद गरे या गरेनन्, तर भिडियो हेर्दा निकै असहज महसुस हुन्छ। एकपटक हेर्नुहोस् त यो दृश्य। त्यति मात्रै होइन दर्शक महानुभाव, यो दृश्य एकपटक हेर्नुहोस् त। पाहुनाको स्वागतका लागि उभिँदाखेरि कोटको टाँक लगाउनु पर्दो रहेछ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ। पूर्व मन्त्री खगराज अधिकारीले प्रदेश प्रमुख अमिक शेरचन र कार्यवाहक मुख्यमन्त्री किरण गुरुङलाई टाँक लगाउन अनुरोध गरिरहनु भएको छ। कूटनीतिक मर्यादामा पूर्व मन्त्री अधिकारीको यो चलख्याइपूर्ण व्यवहारले पनि केही राम्रो सन्देश दियो कि? फेवातालमा डुङ्गा सेयर गरेर रूपाकोट पुगेका हमिदलाई रूपा गाउँपालिकाका प्रमुख नवराज ओझाले स्थानीय दारको ठेकी उपहार दिएका छन्। हमिदको पोखरा भ्रमणले पोखराको पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिइएको छ।